दर्शकवृन्द, यहाँहरूलाई सबैलाई नमस्ते। फेरि पनि आज हामी नयाँ अपडेट लिएर आइपुगेका छौँ तपाईँहरूमाझ धेरै दिनपछि। र हामी गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालाको यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। टावर 1 को काम चलिरहेको छ र केही दिन अगाडि परेको भीषण वर्षाले गर्दाखेरि यहाँको काम निकै प्रभावित हुन पुग्यो। यो जुन देख्न सक्नुहुन्छ यो टावर 1 को तल यो भाग, यो सबै पानीले भरिएको थियो र यो बल्ल यो सबै पानी निकालेर बल्ल काम अगाडि बढाइएको छ फेरि, र त्यसले गर्दाखेरि काममा ढिलाइ भइरहेको छ। र यो देख्न सक्नुहुन्छ बिमको ढलान पनि धेरै ठाउँमा सकिएको छ। यो माथिल्लो बिम फेरि अब राखिँदैछ। यसरी चाहिँ यो पानीले गर्दाखेरि धेरै समस्या भएको हो र पानी हटाएर अहिले काम फेरि अगाडि बढाइरहेको हामी दृश्य देखाइरहेका छौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला भरतपुरबाट यहाँको ताजा दृश्यहरू तपाईँहरूले हामीलाई पटक पटक हामी देखाइरहेका छौँ, नयाँ नयाँ अपडेट देखाइरहेका छौँ। यो ग्राउन्डको काम अगाडि बढ्न पाइरहेको छैन र यो स्ट्यान्ड देख्न सक्नुहुन्छ। स्ट्यान्डमा केही 1 र 2 को काम सकिएको छ, ढलानको काम, र यसरी यो काम चलिरहेको छ। अहिले यसरी काम चलिरहेको छ। यो रडहरू हाल्ने काम चलिरहेको छ। त्यसपछि कामको स्तर देखिँदैछ हामीले। अहिले देख्न सक्नुहुन्छ तपाईँ, यहाँ बिम बाँध्ने काम भइरहेको छ। यो यसरी धमाधम काम चलिरहेको छ द्रुत गतिमा। अहिले बिहानी पखको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। धमाधम अलि घाम लागे पनि दिउँसोको जस्तो छैन, त्यसैले अलिकति कामहरू धमाधम भइरहेको हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यसरी कामहरू गरिरहनु भएको छ उहाँहरू, कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। धमाधम बिम बाँध्ने काम भइरहेको छ। त्यसपछि यहाँ बिमको ढलान पनि हुनेछ। यो दसैँ अगाडि यो सक्ने भन्ने तयारी छ उहाँहरूको। त्यसले गर्दा द्रुत गतिमा उहाँहरू काम गर्नुभएको छ। अहिले बिम बाँध्ने काम अहिले गर्नुभएको छ। अहिले यहाँको दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यो रेडी अवस्थामा छ यो बिम बाँधेर काम भइरहेछ होइन, धमाधम उहाँले काम धमाधम गराउनु भएको छ। र पानीले गर्दा समस्या भयो, देख्न सक्नुहुन्छ यहाँ पानी यति अझै निस्किरहेको छ पानीहरू। यो पानीले गर्दा अलिकति काम गर्न कठिनाइ भइरहेको हो, नभए काम धेरै अगाडि बढिसकेको हुन्थ्यो। यस्तै यस्तै कहिले पानी कहिले के ले गर्दाखेरि समस्या भइरहेको छ, उहाँहरूलाई काम गर्न अलि असहज भइरहेको छ। अब धेरै अगाडि काम बढिसकेको हुन्थ्यो। बिम यो बाँधेर रेडी अवस्थामा पारिएको छ। अझै कामहरू त केही बाँकी नै होला। तयारी अवस्थामा राखिसकेपछि यो बिमहरूको ढलानको काम हुन्छ केही दिनपछि र यो दसैँ अगाडिसम्म बिमको ढलान गरेर सक्ने भन्ने उहाँहरूको तयारी छ। र यो पानीले गर्दाखेरि हेर्नुहोस्, पानी यो सबै भरिएको थियो। हामी अहिले जहाँ रहेका छौँ तपाईँ दृश्य देखाइरहेका छौँ, यो सबै पानीले भरिएको थियो। यो पानीले भरिएको ठाउँ निकै मेहनत गरेर यो सबै पानी निकालिसकेपछि अहिले के काम अगाडि बढेको हो, नभए निकै कठिन भएको थियो। यहाँ केही दिन झन्डै झन्डै एक साता यहाँ काम गर्न कठिनाइ भयो, काम गर्नै पाइएन भनौँ न, त्यो अवस्था आयो। त्यसले गर्दाखेरि धेरै काम अगाडि बढ्न पाइरहेको छैन। देख्न सक्नुहुन्छ बिमको काम भइरहेको छ। यो बिमको यो ढलान हुनेछ, त्यसपछि अनि यो पिलरको पनि केही ढलान हुनेछ, त्यसपछि अनि इँटा भएछ चाहिँ त्यसपछि अनि गारो लाउने काम अगाडि बढ्नेछ। यसपटक दसैँ अगाडि चाहिँ बिमहरूको मात्र ढलान सम्पन्न हुनेछ, अनि त्यसपछि दसैँ पछाडि गारो लाउने कामहरू अगाडि बढ्नेछ। यो बर्खाले गर्दाखेरि समस्या भयो, नभए यो दसैँ अगाडि नै गारो उठाएर यो जमिन लेभल ल्याउने भन्ने उहाँहरूको तयारी थियो। तर यी सबै घटनाक्रमहरूले गर्दाखेरि उहाँहरूको सब काममा ढिलाइ हुन पुगिरहेको छ, काम गर्न पाइरहनु भएको छैन उहाँहरूले। टावर 1 र टावर 1 2, अघि मैले टावर 2 को पनि दृश्य देखाएको छु। यो बिम मिलाउने काम भइरहेको छ, बिम मिलाउने काम यसरी चलिरहेको छ।
तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउनेछौँ। तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक्स कमेन्ट्स सेयर गर्न पनि नबिर्सिनु होला। हामी यसरी काम भइरहेको दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। काम भइरहेको छ।
एकरा उठाब न। हाँ, बान्है वाला सब आबै छै ने। एकटा के एकटा उठाब न तऽ अथी हलो छै तऽ चोरी नहि चिरा के।
बिमको भागो देख्न सक्नुहुन्छ। यसरी सबै बिमहरू रेडी भएपछि, सबै यसरी रेडी भइसकेपछि नै ढलान हुनेछ। यो दसैँसम्ममा ग्राउन्ड लेभल उठाउने कि भन्ने प्लान छ उहाँहरूको। अब कति सम्भव हुन्छ। यो बर्खाहरू यस्तै यस्तै समस्याले गर्दाखेरि काम गर्न पाइरहनु भएको छैन, त्यसले गर्दाखेरि केही समस्या भइरहेको हो। त्यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। टावर वानको काम, यो ग्राउन्डको काम जमिन लेभलमा आइसकेपछि अलिकति एउटा सेफ देखिन्छ। अहिले त्यसको लागि धमाधम तयारी भइरहेको छ। दसैँसम्ममा, दसैँमा काम हुने छैन, सबै दसैँ मान्न जानै पर्यो। त्योभन्दा अगाडिको कमसेकम यो सबै बिमहरू ढलान गरेर अगाडि बढाउन पाए गजब हुन्छ भन्ने कुरा उहाँहरूको छ। काम गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बिबिआर कम्पनीले निर्माण काम अगाडि बढाइरहेको हो। अहिले 1.5 महिना भए पनि त्यो अनुसार काम गर्न पाइएको छैन। कहिले के कहिले के पर्छ, समस्याहरू आइरहेको छ। तर पनि यो छोटो समयमा यति धेरै काम चाहिँ भएको देख्न सकिन्छ। त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यसरी रोडको कामहरू पनि यहाँ चलिरहेको छ। उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। यसरी रोडहरू लैजाने निकै कठिन काम छ। धमाधम यसरी चलिरहेको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम। दर्शकवृन्द, यो टावर वानको दृश्य हो। टावर वानमा धमाधम यसरी काम चलिरहेको छ। पानीले गर्दाखेरि समस्या भए पनि अहिले काम चलिरहेको छ। यहाँ धेरै नै पानी रहेको थियो, देख्न सक्नुहुन्छ। अझै पनि पानी रहेको छ। मोटरहरू राखिएको छ, पानीहरू हटाइरहेको छ। पानी हटाउँदै कामहरू अगाडि गर्नुपर्ने अवस्था आएको छ। यसरी कामहरू यो टावर वानको दृश्य हामी तपाईँहरूलाई यो नमुना मैदानको दृश्य देख्न सक्नुहुन्छ। नमुना मैदान यहाँ खेलहरू भइरहेको थियो, अहिले यो अवस्थामा छ। र अहिले घाँस काट्ने काम चलिरहेको छ। यहाँ स्थानीयहरू पुरै घाँस काट्नमा व्यस्त हुनुहुन्छ। यस्तो छ अवस्था, यो नमुना मैदानको अवस्था। यो घाँस काटेर स्थानीयहरूले यसलाई सफा गर्दैछन्। स्थानीयहरूलाई प्रवेश दिएको छ घाँस काट्नका लागि। यो नमुना मैदानको अवस्था हो। स्थानीयहरूले घाँस काटेर सफा गर्दैछन् नमुना मैदान।
दुई दिन काम छ।
यो टावर दुईको यो टावर दुई देख्न सक्नुहुन्छ। यो ऱ्याफ्टको काम चलिरहेको छ। यो ढलानको अब अन्तिम तयारी छ। यो ऱ्याफ्टको ढलानहरू भइसकेपछि अनि थप अगाडि कामहरू अगाडि बढ्नेछ। र यो केही दिनको ठुलो भारी वर्षाले गर्दाखेरि यहाँ सबै जलमग्न भएको थियो, सबै पानीले भरेको थियो। त्यो पानी हटाउन फेरि केही समस्या भयो। यहाँ देख्न सक्नुहुन्छ अहिले पनि पानी हटाउनु पर्ने अवस्था छ।
यसले गर्दाखेरि काममा ढिलाइ भइरहेको छ, किनकि यो प्रकृतिले ठुलो पानी परेपछि अब सबै ठाउँमा नै यसले समस्या निम्ताएको छ। नभए धेरै काम अगाडि बढिसकेको हुन्थ्यो। यो पानी सुकाउन पनि समय लाग्यो। अहिले ढलानको काम देख्न सक्नुहुन्छ, यहाँ ऱ्याफ्टको ढलानको तयारी भइरहेको छ। यसरी काम चलिरहेको छ, तयारी बनिरहेको छ। ऱ्याफ्ट यसरी हेर्न सक्नुहुन्छ, काम समाधान काम चलिरहेको छ। यसरी देख्न सक्नुहुन्छ, काम अगाडि बढिरहेको छ। यसरी ऱ्याफ्ट ढलानको लागि तयारी अवस्थामा भएको छ, तयारी अवस्था भइरहेको छ। यो ऱ्याफ्ट 2 को ढलानको लागि काम भइरहेको छ र यो देख्न सक्नुहुन्छ यसरी पानी तान्नुपर्ने अवस्था छ। यो पानीले गर्दाखेरि धेरै समस्या भइरहेको छ काम गर्नलाई यहाँ। तर पनि उहाँहरूले निकै मेहनतको साथ रातभरि पानी फालेर भए पनि काम चाहिँ अगाडि बढाउनु भएको छ। यसरी जेनेरेटर मार्फत पानी फालिँदैछ। यो सबै भरिएको थियो, यो देख्न सक्नुहुन्छ जति भाग छ यो सबै भरिएको भन्ने हामीले जानकारी पाएका छौँ। सबै पानीले भरिएको थियो। अहिले भने सबै हटाएर सुकाएर यो अवस्था यहाँ देख्न सक्नुहुन्छ। लाइट छ यहाँ, राति पनि काम हुन्छ, रातिसम्म पनि काम हुन्छ यहाँ। यसरी यो ऱ्याफ्टको ढलानको काम अगाडि बढ्दैछ। अब त्यो सबै भएपछि ढलानको काम अगाडि बढ्छ। ढलानको तयारी स्वरूप यो कामहरूले भइरहेको छ। ऱ्याफ्ट टावर 2 को यो दृश्य हामी देखाइरहेको छ तपाईँहरूलाई। यसरी ढलानको लागि तयारी भइरहेको दृश्य देखाइरहेको छौँ। यो टावर 2 को काम भइरहेको छ। यसरी सामग्रीहरू रडहरू यहाँ आइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेको छ। ऱ्याफ्ट ढलानको लागि काम भइरहेको देख्न सक्छौँ। साइटको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ विजय सर, उहाँले निरन्तर निगरानी गरेर यहाँ हेरिरहनु भएको छ। काम द्रुत गतिमा गराउनको लागि उहाँ निकै लागि परिरहनु भएको छ। जति सक्दो चाँडो काम सम्पन्न गरौँ भनेर उहाँको पनि चाहना छ। तर यो बेला बेला त्यो हेर्न सक्नुहुन्छ, पानीको मूल पानी बगिरहेको छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि अलिकति काम गर्न कठिन भइरहेको छ। यो डन्डी लगाइरहेको छ यो फर्मा हाल्नलाई, ढलानको काम गर्नको लागि, यसरी ऱ्याफ्टमा ढलान गर्नको लागि लगाइदिन्छ। रडहरू यसरी निकाल्ने काम भइरहेको छ। स्ट्यान्ड 4 को दृश्य हो। यसरी स्ट्यान्ड 4 को पनि काम लगभग लगभग अलिकति बाँकी छ। यो ढलानको काम, पिसिसी ढलानको काम बाँकी छ। यो स्ट्यान्ड 2 को केही भागहरू मात्र बाँकी छ। अब लगभग स्ट्यान्ड 3 को 3 र 4 को केही बाँकी छ। 1 र 2 सबै सकिसकेको छ। यसरी केही मात्र बाँकी छ। अब लगभग लगभग सबै अब एक दुई दिनमा यी सबै कामहरू सम्पन्न हुनेछ। दसैँ अगाडिसम्म यी कामहरू सम्पन्न हुन्छ। त्यसपछि दसैँ पछाडि कामहरू अगाडि बढ्नेछ। यो स्ट्यान्ड 4 को दृश्य हो। यो कामहरू गर्नुभएको छ, देख्न सक्नुहुन्छ। यसरी आएको छ। यो मैदान काम गर्न पाइएको छैन। यो पानी सबै हिसाबले समस्याले गर्दाखेरि काम गर्न पाइएको छैन। यो पनि काम दसैँ पछि नै मैदान काम चल्नेछ। र यो स्ट्यान्ड 3 को केही भाग पछाडिको भाग चाहिँ ढलान भइसकेको छ, अगाडिको भागहरू बाँकी छ। अब 2-3 दिनमा त्यो काम पनि सकिने भनेर हामीले जानकारी पाएका छौँ। स्ट्यान्ड 3 को दृश्य हो यो। हो, स्ट्यान्डको अवस्था मैले देखाउँछु तपाईँहरूलाई, कहाँसम्म पुग्यो। अब केही मात्र बाँकी छ, यो एक दुई दिनमै सकिने भनेर हामीले जानकारी पाएको छ। आजबाट काम हुन्छ यहाँ, किनकि सबै पानीले समस्या बनाएको हो। र यो ढलान तपाईँ यो लेयर जुन देख्न सक्नुहुन्छ तपाईँ, दुईवटा यो भाग, दुईवटा भाग यो तेस्रो चौथो दुईवटा स्ट्यान्डमा सकिसकेको छ। यसरी यो ढलान सकिसकेको छ। यो अगाडिको केही मात्र बाँकी छ। यो त्यो पनि यसमा डस्टहरू राखिसकेको छ, सबै सबै रेडी अवस्थामा छ। अब यो 2-3 दिनमा यो टावरको काम सँगसँगै यो काम पनि अगाडि बढ्नेछ। सबै रेडी अवस्थामै रहेको छ। पानीले गर्दाखेरि हो बिथोलिएको सबै कामहरू सबै अगाडि बढ्नेछ। यसरी यो टावर 1 र सरी स्ट्यान्ड 1 र 2 को सबै ढलान सकिसकेको छ। यो भने स्ट्यान्ड 3 र 4 को दृश्य हो। यसरी कामहरू अगाडि बढ्नेछ। र यो पिलर हामीले यो पिलरको हामीले तपाईँहरूलाई पहिलेदेखि भन्दै आइरहेका छौँ, यसको बाँकी छ टेस्ट गर्नको लागि। काठमाडौँबाट आउनुपर्ने जुन प्राविधिकहरू छ, यो बिचमा फेरि पानीले गर्दाखेरि, बाटोले गर्दाखेरि उहाँहरू आउन सक्नुभएको छैन। अब केही दिनमा नै उहाँहरू फेरि अब यो बाटो अलिक सहज भएपछि उहाँहरू आउने भनेर हामीले जानकारी पाएका छौँ। त्यसपछि यो उहाँहरू आइसकेपछि रिपोर्ट आउनुपर्छ। त्योभन्दा अगाडि यो थप काम हुने छैन, किनकि दसैँ पनि अब नजिकिसकेको छ। त्यसैले त्यो काम मात्र अगाडि बढ्यो भने दसैँ पछाडि चाहिँ त्यसपछि यो स्ट्यान्डहरूको प्याराफिटको काम अगाडि बढ्नेछ, दर्शक बस्ने ठाउँको काम अगाडि बढ्नेछ। र यो टावर 2 को यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अब धमाधम काम चलिरहेको हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो स्ट्यान्ड 1 को दृश्य हो। त्यसो भए तपाईँहरूलाई अवगत नै छ, स्ट्यान्ड 1 र 2 को विशेष ढलान काम सकिसकेको छ। यसरी पानीहरू रहेका छन्, यहाँ देख्न सक्नुहुन्छ। ढलान सम्पन्न भइसकेको छ। यो स्ट्यान्ड 1 को खण्ड हो। स्ट्यान्ड 1 सबै कम्प्लिट भइसकेको छ र स्ट्यान्ड 2 पनि कम्प्लिट भइसकेको छ। र यो मैदानको भाग पानी देख्न सक्नुहुन्छ, भित्र मूल फुटिरहेको भन्ने हामी पनि जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि मैदान काम गर्न पाइएको छैन। सम्भवतः अब दसैँ पछाडि नै मैदान काम अगाडि बढ्नेछ। र यो बिमहरू देख्न सक्नुहुन्छ, ठुल्ठुलो बिमहरू। यो चेक जाँचको लागि प्राविधिकहरू आउने हामीले खबर पाएका छौँ। र यसरी कामहरू चलिरहेको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरमा। यसरी कामहरू भइरहेको छ। टावरको खण्डको दृश्य हो यो। तल्लो भागबाट देखाइरहेको छ। यसरी सकिएको काम हो, ढलानको काम। अब दसैँ पछाडि नै प्याराफिटको काम अगाडि बढ्नेछ। र यो तपाईँहरूलाई देखाउँ, यो जुन यो भाग छ, यो जुन पानी जमेको देख्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ प्याराफिट हुनेछ। यहाँ करिब 10,000 क्षमताको प्याराफिट चाहिँ यो अहिले नयाँ चरणमा निर्माण हुनेछ। र यसअघि नै यो बनिसकेको प्याराफिट त्यहाँ 5,000 अट्नेछ भने यसमा 10,000 थपिनेछ। र यो खण्डमा चाहिँ ढलान हुनेछ पुरै। यो बिचको खण्डमा माथि ढलान हुनेछ, यहाँ प्याराफिट हुने छैन। र पछि थप्दै गर्दाखेरि यो तेस्रो खण्डमा चाहिँ फेरि प्याराफिटहरू निर्माण हुनेछ। यो चाहिँ दोस्रो चरणको काम हो। त्यो पछि कसरी निर्माण हुन्छ हामी तपाईँहरूलाई पछि भन्नेछौँ।